Hello, 晚上好。
晚上好。
你好吗？
我很好，你呢？
我很好。
我也也भनेको अल्सो है।
我也好。
म पनि सन्चै छु, म पनि ठिक छु भन्नलाई we से ये।
ए मात्रै भने नि हुन्छ कि ए वा हेन हाउ भन्नु?
होइन, सेन्टेन्समा 我也很好。
我也很好。
के हजुरको नाम के हो?
मेरो
हजुर।
मेरो सानो भाइ लेखेको कि पहिला मेरो नाम शङ्कर हो।
ए ओके, त्यही त अहिले यहाँ आरमा छ यो वाला त मैले देखेको थिइनँ अगाडि क्लासमा अनि।
हजुर। ए।
你吃饭了吗？
吃饱了，你吃饱了吗？
我也吃饭了。के त लिङ्क कसैले सिन गर्नु भएन क्या हो मेसेज?
ए, कोही पनि आउनु भएन?
त्यही पुरानै लिङ्क जोइन गर्नुभयो जस्तो छ।
ए, नेपालीहरूलाई त नेपाली हुनेहरूलाई त दिउँसो यसो कल गरेर इन्फर्मेसन दिएको भए नि सजिलो हुन्थ्यो।
यो लिङ्कको बारेमा भन्नुमा?
हजुर।
यो मलाई पनि अघि मलाई नोटिस आउने बित्तिकै हजुरहरूलाई इन्फर्म गरेको हो कि मैले।
ए, के गर्ने त अब?
एकछिन 5 मिनट जति कुरामा है साथीहरू बा जोइन गर्नुहुन्छ कि?
हजुर, हुन्छ हुन्छ। सुन्नु न,
हजुर।
यो लेख्ने चिज चाहिँ अलिक गाह्रो गाह्रै लाग्यो मलाई चाहिँ। अब मलाई अब यहाँ चाहिने भनेको त, हजुर हजुर, अब मलाई यहाँ चाहिने भनेको त खासै यो रिडिङ राइटिङ त खासै चाहिन्न, मलाई त स्पिकिङ मात्रै चाहिने हो भनौँ न एउटा हिसाबले।
लेख अनि स्पिकिङको लागि त अनि यिनीहरू यो वर्ड्सहरू सिक्नै परिहाल्यो।
यहाँ चाहिँ अब अलिक सजिलो हुन्थ्यो भनेर अब यो उस्तो स्पिकिङ त जानिन्छ होला नि है अलिअलि।
जानिन्छ, हामीले यो पढेकै वर्ड्सहरू युज गरेर बोल्ने त हो। अनि फर्स्टमा भनेको हामीले यो वर्ड्सहरू नै चिन्नु पर्यो, मिनिङ के हो।
त्यही त यो मलाई खासै।
是
हजुर हजुर।
是。
ए निशाङ सुसम्म व्यञ्जन के भन्न लाग्नु भएको थियो हो?
होइन, प्र्याक्टिस गर्दै बसेँ आफै।
ए ओके, म त हामी यहाँ बोलिरहेको थियौँ, सो के भन्नुभयो कि भनेर।
होइन, sorry, I thought my mic was off, तर अनै रहेछ।
没关系। Okay, so तिनजना जोइन हुनुभयो, स्टार्ट गर्दै गरौँ है त। ओके, फर्स्टमा let's do फुसी revision. So last day we learn के पढेको थियो त हामीले? न्युट्रल टोन, that is मामा, फाङ्चु, वमन,认识, so ब्याकवर्डको पछाडिको।
मुझे कुछ पता ही नहीं है क्या क्वेसन आंसर पूछा है। Sorry sorry.
So हामीले पढेको न्युट्रल टोन, अगाडिको सिलेबलमा टोन, पछाडिकोमा neutral tone. And then we learn about tone marking. So tone के केमा लाग्छ त? फाइनल्समा होइन त? फाइनल्स that is आ, ओ, अ, इ, उ, यु। त्यो पनि कुन फर्ममा? In the descending order. So सुरुमा जुन आउँछ त्यसमा हामी लाउँदै जान्छौँ एज अ डिसेन्डिङ अर्डरमा। अनि अर्को पढेको हामीले टोन के छ त? आई र I, I as IU in the abbreviation of abbreviation word भन्ने पढेको थियो। सो आइओयुलाई हामीले के भनेर पढिन्छ त? यु है, आइयु। अनि युइएनलाई उन। सो here है त, यो वाला पढेको थियो हामीले। नेक्स्ट गरेको थियो हामीले स्ट्रोक। ओके, स्ट्रोक कसरी पढ्ने त यसलाई?
माइक अन गर्ने अनि बोल्ने है त। सो यसलाई कसरी प्रोनाउन्स गर्ने होला?
कुनलाई भन्नुभयो?
जन्म न हङ्स।
杭子。
च ज होइन च।
子
हङ्स।
नेक्स्ट।
水子水子ए数字。
सु च। सुई हुनको लागि के हुनुपर्छ त पछाडि? I.
I.
Next.
सुकौ।
数高。
कौ। सो यति हामीले पढेको थियो। अनि त्यसपछि we talk about character. So character present टाइममा उनीहरूको एन्सेन्ट टाइममा यस्तो थियो, अहिले प्रेजेन्ट टाइममा यस्तो चेन्ज भएको छ विथ it's meaning होइन त। यसको मिनिङ सहित हामीले पढेको थियो। अनि यतिमै हाम्रो के छ त कोर्स कम्प्लिट भएको थियो। सो हाम्रो यो कोर्समा केही पनि अप्ठ्यारो नबुझेको कुराहरू छ हजुरहरूलाई लेसन 2मा?
त्यस्तो छैन।
好，那我们开始 workbook को सेकेन्ड पार्ट 第二课。我们的题目是谢谢你。
谢谢你。
谢谢你हाम्रो टाइटल थियो। सो यसमा पनि same as a part 1, हाम्रो अगाडिको लेसन 1 को जस्तै फर्स्टमा भनेको monosyllabic words you have to read aloud, त्यसपछि छ disyllabic word and then match pictures. हाम्रो लेसन 3 देखि मात्र अलिकति डिफ्रेन्टवाला वर्कबुक गर्छौँ है त। सो फर्स्टमा I will play the audio अनि सबैजनाले माइक अन गरेर फलो गर्ने है त अडियोलाई।
第二课，谢谢你。
Lesson 2. Thank you.
一、朗读下列单音节词语。
Read the monosyllabic words aloud.
知、直、
知
子
止、
知
至、
止
智
窗、床、
窗
闯、
床创
创、香、
香
祥、
香
响
蒋、
响
象、
象
身、
身
神、
神
神
沈、
神炫
肾、簪、
增
赞
攒、
赞
赞
攒、
赞赞
赞、
赞
宣、
宣
玄、
玄
卷、
卷
炫、
炫
英、
英
赢、
赢
影、
赢
应、
应
应
让、
让
让
攘、
人
让
攘、
然让。
让。
Okay, so 在这里一个同学说错है त। त्यो भनेको एकजना साथीको मुखबाट चाहिँ यो प्रोनाउन्सिएसन मिस्टेक सुनिरहेको थियो। सो यसमा भन्नुपर्ने चान बट के आइरहेको थियो त? जान, जा भनेर आइरहेको थियो है त। सो च च भनेर पढेको होला।
चान।
सो जेठलाई च जसरी प्रोनाउन्स गर्नु पर्यो। ओके, 跟我读 चान,
赞
चान,
चान
चान,
चा
赞
चान।
赞
赞
Okay, next. फर्स्टकै वाला सबैको प्रोनाउन्स भएको थिएन है त। So let's do this one. च
吃
च
纸
च
纸
च।
智
Okay, next. Read the disyllabic words aloud.
二、朗读下列双音节词语。
Read the disyllabic words aloud.
认真、
认
如果、洗澡、
洗
照片、
照
词典、
照
以前、以后。
Okay, ल यस्तो गरौँ न त, फर्स्टमा अडियो सबैजनाले सुन्ने अनि हामी क्लासमा सो टोटल ओके 5 सो 4 जना हुन्छ। सो एउटा एउटा पार्ट एक एकजना स्टुडेन्टले प्रोनाउन्स गर्ने है त। फर्स्टमा जस्ट अडियो मात्र सुन्नुहोस्। सो ओके फर्स्टमा हाम्रो यो शङ्कर सरले भन्नुहोस् रञ्चनदेखि इसुसम्म, अनि त्यसपछि सेकेन्डमा ओके व्यञ्जन सरले भन्ने, अनि सुरज सर एन्ड then हाम्रो अञ्जली मिसले लास्टको पार्ट है त।
双音节词语。
Read the disyllabic words aloud.
认真、如果、洗澡、照片、词典、以前、以后、饮料、着急、火车、自己、眼镜、同学、同事、同意、突然、意思、丈夫、头发、事情。
好，那开始 first part。那यहाँ रञ्जनदेखि स्टार्ट गर्नुहोस् है त।
认真，几点？
几点भनेको टाइम सोधेको भयो।词典
词典，着急，同时，
风水
同时，意思。
好，OK second。ओके व्यञ्जन सरको पालो।
मेरो थर्ड होला नि।
मेरो थर्ड हो।
हजुरलाई मैले सेकेन्ड भनेको थिएँ।
घरमा सजिलो छ क्या अब।
Practice. Okay. 如果
不是狗，如果
如果以前后者东西
头
相符。
Okay, so तिनटै मिस्टेक भयो है त। This one how होइन, यो के छ त? ह प्लस उ हो, हो।
हो।
火车
火车
छ फर्स्ट हुने है त।火车
火车
同事
同
事
rising falling 同事
同
Next छ丈夫。
丈夫。
Okay, 丈夫 husband भन्छ है।
Okay.
好的，third
洗澡一号
okay, tone सहित पढ्ने है।
一号
以后
一号这几这几个几几
tone सेकेन्डमा भनेको मिल्यो।
这几ए चुची
自己
चुची
च अघि हजुरले भन्नुभएको थियो नि फर्स्टमा च नै भने जस्ट यो चीमा चाहिँ टोन मिलेको थिएन कि।
चुची च कस्तो।
ओके ल अहिले लास्टमा फेरि ट्राई गरौँला है त। नेक्स्ट।
同意
同意
同意头发头发
很好，सो एउटा मिस्टेक छ।自己
自己
好，अहिले त मिल्यो है त।
自己自
okay last fourth.
照片
okay Anjani मिसको पालो स्टार्ट गर्ने है त।
ओके. 照片
不是照के भन्नुपर्छ यसलाई?
这
照片
照照片
照片
片。
饮料。眼镜。
眼镜。
眼镜。
突
突然。
突然，对，last。
视频。
事情。
事情。
事情，事情。
क्रिस्टल हो?
हजुर?
क्रिस्टल हो?
न्युट्रल।
事情。
स्विचिङ भने जस्तो लाग्यो।
是 यो अगाडिको हामीले चिर छिर शिरमा गर्ने एउटा शिर अनि छिङ।
事情。
事情。好的，so next part छ हाम्रो read and guess, match the pictures with the words. So same option छ। सो फर्स्टमा अप्सन पढौँ है त। 跟我读，巧克力。
巧克力。
巧克力。
沙发。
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 发。
香槟。
香
香槟。
麦克风。
麦克风。
क भन्ने छु麦克风。
麦克风。
汉堡。
汉堡。
堡。
Okay, ल फर्स्टमा यहाँ कुन कुन यो वर्ड्सहरू पिक्चरसँग सिमिलर सुनिन्छ त?
यो लास्ट नम्बरको साफा होला।
साफा भनेको सोफा हो।
ओके, साफा एउटा सिमिलर सुनिन्छ अनि त्यसपछि माइक्रोफोन।
के भने माइक्रोफोन।
ओके, अर्को छ स्याङपिन।
Yes.
यो पनि अलिकति मिल्छ है हाम्रो पिक्चरसँग भएकोमा। सो फर्स्टमा हामीले फ्यामिलियर भएको वर्ड्सबाट स्टार्ट गरौँ। सो फर्स्टमा के छ त? साफा। के होला त मिनिङ साफा भनेको?
सोफा।
सोफा।
सोफा। अघि चाइनिजमा सोफालाई साफा। नेक्स्ट हामीले भनेको थियौँ माइक्रोफोन। सो अफकोर्स यो के भयो त? Option 3 Microphone.
technology.
Okay, अर्को छ स्याङपिन।
Champagne.
Okay, स्याम्पेन करेक्ट। स्याम्पेनलाई स्याङपिन। अब बाँकी रह्यो A and E.
पाओ।
Anbao burger.
Okay, हानपाओ that means burger भइहाल्यो। एन्ड then छ्याउखली, यो भनेको के हो त? चक्लेट।
巧克力，巧克力，
可以。
克力。
你们喜欢巧克力吗？
喜欢巧克力。
不是吃饭，你们喜欢巧克力吗？हामीले हिजो पढेको थियौँ नि न्युजमा 喜欢भनेको।
ए, 我喜欢
这这
ओके, 好的。
पढाउनु।
一个同学喜欢，喜欢भनेको like. So do you guys like chocolate भनेर सोधेको है त मा। सो एन्सर 我喜欢 or 不喜欢。不आउने बित्तिकै नेगेटिभमा एन्सर जान्छ। नेक्स्ट छ 四 Listen to the recording, write down the initials you hear and read the syllables aloud. So same अगाडि जस्तै you have to listen initials कुन भन्छ अनि त्यो लेख्दै जाने है त। सो यो चाहिँ एकैचोटि 1 to 20 नै गरौँ।
4、听录音，写出听到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
1、人。2、神。3、张。4、脏。5、手。6、桌。7、坐。8、站。9、字。10、三。
11，四。12，咱。13，茶。14，长。15，走。16，周。17，中。18，菜。19，热。20，车。人。到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、人。二、神。三、张。四、脏。五、手。六、桌。七、坐。八、站。九、字。10、三。11、四。12，咱。13，茶。14，长。15，走。16，周。17，中。18，菜。19，热。20，车。
好，那我们来看回答है त, 答案के के छ, को कसको। सो फर्स्टमा सेम अघिको जस्तै शङ्कर सर बरिस्ता, सेकेन्ड व्यञ्जन sir, third Suraj sir and then fourth Anjani miss है त। सो फर्स्टको 1 to 17 सरले भन्नुहोस् एन्सर। सो 1।
Run, run, R.
Okay, R. So के भयो त? रन। ओके, 5।
सौ।
ओके, सौ।
S.
H.
S H.
Okay, SHOU, सौ, सौ or सौ है त डिफरेन्स।
9।
9।
9को सुई।
ओके, ल इनिसियल्स त के लेख्नु भन्नुभयो? इनिसियल्स मात्र भन्नुहोस् त।
उसै बिर्सेँ मैले त।
ओके।
छोइ जस्तो लाग्यो।
ओके, यसमा भनेको थियो चु।
एच हुँदैन?
चु।
च छ स द च मात्र भनेको थिएँ है त।
जेड।
सो जेड I. च भनेको भए चाहिँ एच हुन्थ्यो। ओके, 13।
3 छ टी सिएच।
ओके, छा। टीलाई चाहिँ छा भन्छ है चाइनिजमा। 17।
चोङ।
ओके।
ZONG।
Okay, यसमा चाहिँ जेडएच वाला भनेको थियो है त, चोङ।
ZH।
हामीले लेसनमा पनि पढेको थियो नि वाचको बारेमा। सो चोङ। सो हजुरको एउटा मात्र मिस्टेक भयो, 9 number. Okay, next 2।
X लेखाएको छु मैले ल।
एक्स। एक्सिएनवाला वर्ड नै छैन नि त नि।
आर।
ओके, म भन्छु है त, सन।
S.
SH.
Okay, SH. 6।
6 J.
J. चो।
चौ हो, सिएच नै भयो त्यसो भए।
चो चो क्या चो।
ZH हो।
जेटी।
जेड।
जेड एच हामीले चो छ भनेर पढेको होइन त। चो। ओके, 11, 10।
सान S.
Okay, S. 14।
14 सिएचङ।
CH. 18।
ZH.
18, 17को जेड एच।
छङ।
18को पनि जेड एच लेख्नु।
18। हजुर।
अनि 19मा?
19मा don't know.
Okay, भनेपछि यहाँदेखि छुट्यो जस्तो छ।
19।
जेड एच 17 क्यान्सल भयो। यसमा चाहिँ छाई भनेको थियो।
H A
छाई।
सिएच।
छा हुनुपर्छ, छा टाइपको आउनु पर्यो, छाई।
Q.
Just T.
C AI हो।
सिआई छाई। डिस भनेर पढेको होइन त चाइनिज डिसहरूलाई चाहिँ चाइनिजमा छाई भन्छ भनेको छ, त्यही भएर छाई। ओके, नेक्स्ट हामीले पढेकै वर्ड्सहरू युज हुने है त यिनीहरूमा चाहिँ।
के रे के?
ओके, थर्ड सुरज सरको पालो।
मैले त सिएच लेखेँ, बिग्रियो।
सीमा सिएच।
ए बिग्रियो।
चाङ।
च भनेपछि त जेड युज हुन्छ है।
जेड र एच चाहिँ हुन्छ।
ZH.
Okay, 7।
Z हो।
ओके, जेड चो करेक्ट। 11।
SHI SH.
SH. यसमा स।
S.
Okay, S मात्र है त। स भनेको भए चाहिँ एसएच। ओके, 15।
चौ भनेको कि कस्तो भनेको थियो?
चौ।
जेडएच हो, जेडएच लेखेको छु।
चौ।
चौ।
ओके, जेड मात्र हो यसमा चाहिँ। चौ। चौ भनेको चाहिँ हिँड्नु क्या, वाकलाई भन्छ है त।
बा।
ओके, 19।
आरई हो।
ओके, आरई र।
र।
ओके, लास्ट अञ्जनी मिसको पालो।
J.
कति लामो निकाल्नु।
जे चाङ।
Chang.
Just यहाँ के हुन्छ त?
J.
जेठ मात्र हुन्छ है त।
Z O.
8।
I don't know.
लेख्नु भएन यसको? अनि म भन्छु है त।
Uh-huh.
चान। चान।
Don't know.
JHN चान।
Oh.
ओके, 12।
Jan.
ओके, सो कुन हुन्छ होला त? ZH or Z?
जे।
जेठ है। जे वालामा ची भनेर आउँछ। च भन्ने बित्तिकै जेठ।
ओके।
16।
चौ।
ओके, सो यसमा चाहिँ ZHO यो चौ। ओके, 20 लास्ट।
यो पनि थाहा छैन।
ओके, यसमा के भनेको छ त?
चो।
छ छ CH छ। यो भनेको चाहिँ भेकल्सहरूलाई भन्छ।
छु भनेको त ड्राइभ कार होइन के छ?
छ कारहरूलाई भन्छ। ओके, ल नेक्स्ट गरौँ है त। So this is about finals. यसमा चाहिँ you have to write tones पनि है त। सो टोन पनि मजाले क्लियरली सुन्ने, अनि त्यसपछि कुन भन्छ उसले finals, you have to write the finals. So फाइनल्समा अगाडि याद गर्ने कुरा आ, ओ, अ, इ, उ, एन एन, उ। सो यति याद गर्ने अनि यही अनुसार डिसेन्डिङ अर्डरमा टोन मार्किङ गर्ने।
5、听录音，写出听到的韵母并朗读。
Listen to the recording, write down the finals you hear, and read the syllables aloud.
一、门。二、山。三、熊。
熊。
四、用。
用。
五、双。六、响。七、心。八、唱。九、能。10、困。11、风。12、零。13、关。14、远。15、换。16、手。17、船。18、床。19、先。20、九。
5、听录音，写出听到的韵母并朗读。
Listen to the recording, write down the finals you hear, and read the syllables aloud.
一、门。二、山。三、熊。四、用。五、双。六、响。七、心。八、唱。九、能。10、困。
One.
11、风。12、零。13、关。14、远。15、换。16、手。17、船。18、床。19、先。20、九。
अघि सबै लेख्नुभयो एन्सर 1 to 20 नै?
लेख्नु त लेखेँ।
ल, अब चेक त गरिहाल्छौँ हामी। सो अब चाहिँ फर्स्टमा
बट एक्सक्युज मी, सरी, किनकि मैले पहिलोको क्लास मिस गरेको थिएँ नि त, त्यही भएर त मलाई अलिक गाह्रै पऱ्यो।
ए, यो टोन लाउनेवाला हजुरलाई थाहा छैन होला त्यसो भए है?
थाहा छैन।
अँ, ओके, ल म भनिदिन्छु है ल। सो टोन चाहिँ हामीले जहिले पनि फाइनल्समा मात्र लाउँछौँ। सो तिनीहरू फाइनल्स भनेको यो सिक्सवटा फाइनल्स आ, ओ, अ, इ, उ अनि यु, यिनीहरू हामीले टोन लाउँछौँ है। सो टोन पनि कुनमा लाउने त? सो अघि हामीले माथि लेखेको छ ZHANG। So फर्स्टमा जुन फाइनल्स हाम्रो आएको छ, आ ओमा जुन फाइनल सुरुमा आउँछ त्यसमा चाहिँ हामीले टोन लगाउँछौँ है त। यहाँ जस्तै यहाँ हेरौँ है त, माइमा के छ त? ए पनि छ, आई पनि छ, बट हामीले केमा लाग्छ त? एमा लगाएको छ, किनभने आई भन्दा अगाडि फाइनल्समा ए आउँछ। सो एमै टोन लगाउने है त। अब ओके, नेक्स्ट एमै लाग्छ यसमा पनि। अर्को हेरौँ है त। ओके, सो यहाँ हेरौँ है त। सो यहाँनिर के छ त? चाइ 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 चाइ। ओके, यान चिङमा हेरौँ। सो यान, सो हाम्रो यानमा आउने सुरुमा इनिसियल्स आउने भनेको के हो त? ए नै।
ए।
फाइनल चाहिँ यहाँ त जस्ट ए मात्र छ। सो यसमा त अफकोर्स एमै टोन लाग्यो। बट if यहाँनिर ओ अनि एन र अर ई ओ एन एकैचोटि आउँछ भने हामीले टोन सुरुमा ईमा लगाउने कि ओमा लगाउने त अब?
ओ।
ओमा, because ई भन्दा अगाडि फाइनल्समा ओ आउँछ। सो यसरी नै हामीले त्यो डिसेन्डिङ अर्डरमा चाहिँ टोन लाउँछौँ है। अनि एउटा चाहिँ आई र युको केसमा चाहिँ हामीले टोन I सुरुमा आउँछ तर हामीले आईमा टोन लाउँदैनौँ, इन I र युको केसमा मात्र है। जस्तै एक्सआइयु आयो भने हामीले आईमा टोन नलाइकन युमा टोन लगाउँछौँ। फेरि यु अगाडि अनि आई पछाडि आयो भने यसमा केही प्रब्लम हुँदैन, बट प्राय आउँदाखेरि आई र यु नै आउँछ। सो I र युको केसमा चाहिँ हामीले आईलाई नलगाइकन युमा मात्र लगाउने, यो एउटा एक्स्ट्रा भयो। बाँकी भनेको चाहिँ डिसेन्डिङ अर्डरमा नै आ ओ अमा टोन लाउँदै जानु पर्यो है त।
ओके।
ओके, ल त्यसो भए हजुरले टोन चाहिँ लेख्नु भएको छैन होला, फाइनल्स चाहिँ लेख्नुभयो।
गाह्रै पऱ्यो मलाई चाहिँ।
ल एकछिन त्यसो भए साथीहरूको एन्सर सुनौँ है त।
हुन्छ।
Okay then ल, सुरज सरबाटै स्टार्ट गरौँ है अब चाहिँ। सो 1 to 17 हजुरले भनिदिनुहोस् है त।
मान भनेको थिएँ।
मान।
एमएएन मान मान।
मन।
मन।
ओके।
फर्स्ट टर्न हो।
इएन मन।
ए।
सेकेन्ड टोन इन ईमा लाउनु पर्यो है टोन चाहिँ, सेकेन्ड टोन।
फाइभमा।
ओके, ल।
सोङ भने।
फाइभमा।
SHONG सोङ।
SHONG।
सोङ भने कि के भने सुनेको थिएँ मैले त।
स्वाङ स, यहाँ स आयो, अब वाङ स्वाङ। सो यसमा चाहिँ UANG।
UA.
उआङ है त, स्वाङ। So tone, first tone. Okay, next नाइनमा।
नाइनमा खान भने ए ए।
नाइन।
ना नाङ भनेको थिएँ है, NANG।
ओके, ए वाला वर्ड छैन यसमा चाहिँ, नङ। अ आउनु पर्यो, आ आउनु, आ भन्ने वर्ड्स आयो भने चाहिँ ए लेख्ने, अ भन्यो भने ई लेख्नु पर्यो है त।
E E E E E E NENG।
so ENG tone. नङ।
फर्स्ट हो न?
नङ।
Rising.
Okay, so rising tone.
13।
13।
क्वान भने।
त्यो क्वान भनेको थियो।
KON हो, क्वान। जिओ
क अलरेडी छ।
GON।
क्वान उआन क उवान क्वान।
OUN हो।
UAN उवान हो नि त क्वान।
UAN।
So tone.
क्वान भनेपछि फलिङ टोन हो। क्वान सेकेन्ड टोन।
क्वान फर्स्ट टोन, क्वान क्वान भन्यो भने चाहिँ second tone, so first tone. ल, 17।
17को। के भने चुवान लेखेको, OAN लेखेको छ।
यसमा छ्वान।
अ ई हुनुपर्ने रहेछ, फेरि अ लेखेको।
छ्वान, हामीले बोटलाई छ्वान भनेर पढाएको थियौँ नि, त्यही वाला हो छ्वान। Tone, rising tone.
Rising tone.
One है त। ल, नेक्स्ट व्यञ्जन सरले भनिदिनुहोस् त।
You
Shan, AN.
Okay, AN tone.
Falling tone.
सान।
Falling भएन र कि न्युट्रल?
सान सान भन्यो भने चाहिँ फलिङ टोन। हामीले माउन्टेनलाई के भनेर पढेको थियो त? सान।
ओके।
First.
Okay, 6।
सिक्सको स्याङ, UANG।
स्याङ।
ANG।
स्याङ।
स्याङ, ANG।
ING स्याङ।
ING, okay.
Okay, tone कुन होला त?
Tone, second tone.
स्याङ।
स्याङ, third.
Third. स्याङ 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 स्याङ। ओके, 10।
OL हो।
ओके, यसमा OL होइन, खुन। खुन ख आइहाल्यो, अब उन आउनु पर्यो।
खुन, UN।
UN tone.
Falling tone.
खुन, falling tone. Okay, 14।
Yuan, Y UAN।
Okay, UN tone.
Third.
Third tone. 18।
Chuang.
छ्वाङ।
Chuang.
So
UNG।
ANG.
UANG।
ANG.
छ्वाङ। हामीले एउटा छ्वाङ भनेको बेड, अनि this one is bed, पछाडि क आएकोवाला, अनि एन मात्र भएको चाहिँ बोट भनेर पढेको थियो, त्यही हो है त, छ्वान छ्वाङ।
Okay.
Okay, ल नेक्स्ट, ओके शङ्कर सरको पालो है त थर्डको। माइक अफ गर्नु भएको छ हजुरले, सुन्नु भएको छ कि छैन हामीलाई?
ए सरी, माइक अफ भएछ।
ल थर्डको।
स्याङ। स्याङ।
स्योङ।
स्याङ XIONG।
IONG। Tone?
Second tone होला।
Second tone, स्योङ। Okay, 7।
Sing.
Sin.
Sing ING।
Sin.
Sin SIN।
IN। Tone?
Second tone.
Sin, first tone.
First tone.
Hot भनेको क्या, सिन भनेको चाहिँ हटलाई भन्छ। ओके, 11।
फङ।
ओके।
FENG।
ए कि ई?
ENG।
ENG। फङ। फर्स्ट कि सेकेन्ड टोन होला त?
First tone.
फङ। Okay, first Tone.
First tone.
15।
One HUAN।
UAN, 1।
First tone.
1।
One one falling tone.
Last 19।
19को त मैले त्यहाँ लेखेकै छैन, यसो एकचोटि प्रोनाउन्स गरिदिनु न त्यसको।
स्यान।
सियान, सियान हो, SIAN।
I.
Okay, XIAN, स्यान। Tone?
Right.
Third tone.
स्यान।
First.
स्यान भनेको चाहिँ फर्स्ट टोन, स्यान। ओके, ल अब 4 to 20 चाहिँ सबैजनाले मिक्समा जो जसले जे जे लेख्नुभएको छ बोल्नुहोस् है त। सो 4।
Yong.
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 Okay, Yong.
Y O.
NG.
O NG, correct. So Yong, tone?
Falling.
Falling tone. 8।
Yong.
8.
Sang. ANG.
Sang. A N G.
Okay, ANG, correct answer. Tone?
Falling.
Falling. Chang. Okay, 12।
Ling. ING.
L I N G.
Okay, ल टोन चाहिँ मिस्टेक भयो है त, प्रोनाउन्स गरेको ठिक छ, टोन मिस्टेक भयो।
फर्स्ट टोन हो क्या?
लिङ।
Ling.
Ling.
Ling third.
Ling.
Second tone.
Second tone. 16।
Shao.
OU.
Okay, ओ यो एनलाई सौ। सो टोन कुन हुन्छ त्यसमा?
Third.
Third tone, सौ। ओके, 20।
छ हो।
20।
AO.
I A O.
AU.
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 Q. Number 9, च्यु।
A Chu.
Third Tone.
Chu.
Okay, ठिक छ, धेरै जस्तो एन्सर मिलेको छ है। So next, this one is your assignment है त। यसमा चाहिँ होमवर्क गरेर ल्याउने, सेन्ड गर्ने है। यो चाहिँ भोलि क्लासमा गर्दैनौँ, सो मलाई पठाउनुहोस्। मैले आज शङ्कर सरको होमवर्क हेरेको छैन है, जस्ट 3 मात्र गरेको छ, म आफ्टर क्लास हेरिदिन्छु त्यो।
1.
अनि यो पनि टोन मार्किङ गर्ने वे थाहा छ, सो जस्ट अहिले मैले भने जस्तो डिसेन्डिङ अर्डरमा टोन राखेर गर्ने। म अडियो सेन्ड गरिदिन्छु, अनि तपाईँहरूले ग्रुपमै सेन्ड गर्नुहोस्, म त्यहीँनिर चेक गरिदिन्छु है त। अनि नेक्स्ट, ओके यो गरौँ है त, 10 मिनट्स लेफ्ट छ हामीसँग। सो म्याच the picture. फर्स्टमा let's look picture. Okay, ल फर्स्टको पिक्चरमा के छ त?
सेसमी।
ह्यान्डसेक गरिरहेछ उनीहरूले, एकअर्कालाई हात मिलाइरहेछ। सो सेकेन्डमा
Gift present.
Someone is gift होइन, someone is giving gift to this girl or अब यही केटीलाई दिएको जस्तो देखिरहेको छ। सो यहाँनिर गिफ्ट दिइसकेपछि भन्ने वर्ड्सहरूसँग रिलेट भयो यो पिक्चर। थर्डमा छ ब्याग क्यारी गरेको छ अनि हातले अब हाई त भनेको होइन होला, ब्याग बोकेर त्यो पनि टर्न भएर उसले हात देखाइरहेछ भनेपछि बाई भनिरह होला उसले। अनि लास्टमा छ एकजना मान्छे के गरिरहेछ त, निल डाउन भएर माफी मागिरहेछ उसलाई। सो इजी छ। अब कन्भर्सेसन हेरौँ होइन। सो फर्स्टमा के छ त?
谢谢你。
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 B 不客气。
不客气。
फेरि बु सुन्ने है अञ्जनी मिसको
客气。
不客
不客气。
ल अब谢谢你र不客气सँग यो रिलेट छ त यो पिक्चर?
छैन।
Second picture?
छैन।
के चाहिँ छ? के के हो?
यो छ सेकेन्ड पिक्चर?
Yes.
ल अर्को पनि एकचोटि क्वेसन यहाँ हेरौँ है त, कन्भर्सेसन। ओके, एकजनाले सेकेन्डको भन्नुभएको छ है।
हो।
सो अर्कोमा थर्ड नम्बरमा छ तुइपुछि अनि मेक्वान्सी।
भनेको चाहिँ यो लास्टकोसँग मिल्छ।
没关系。
没关系。
यो पनि मिल्ने भएन। सो अफकोर्स सेसे नि हामीले कसैले गिफ्ट दिइसकेपछि से सेसे नि। सो one.
不客气。不客气。
Okay, सेकेन्डमा छ चाइचियन।
再见。
बीले के भनेको छ त? चाइचियन।
再见。
So by by वाला पिक्चर अफकोर्स कहाँ छ त?
थर्डमा।
सो अप्सन
2।
2।
Yes, 2.
अब बाँकी रह्यो दुईटा। सो थर्ड कन्भर्सेसन हेरौँ के भनेको छ त यहाँनिर?
对不起。
不起。
对不起。
对不起。没关系。
没关系。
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 Okay, so यहाँनिर के हुने त?
थर्ड.
3। अब लास्ट बाँकी रहेको नि हाओ।
你好。
नि हाओ।
你好。
so उनीहरूले भर्खर चिनजान भएको भएर maybe they are saying hello होइन। सो 4। सो अब यो वर्ड्सहरू we can use in our daily life होइन त। हाम्रो क्लासरुममा अब केही मिस्टेक भएको बेला you can say sorry भनेर इङ्ग्लिस वर्ड युज गर्नुभन्दा से 对不起
对不起。
छि।
अनि it's okay 没关系
没关系。
होइन त। सो पढेको वर्ड्सहरू युज गर्दै जाने। अब यो चाइचियन हामीले कति बेला युज गर्न सकिन्छ? When our class ends, class सकिसकेपछि we can say चाइचियन। Okay, so next trace the corresponding stroke in each pair of characters. So 横字、竖字、竖钩。So light part के हो त यो हाम्रो हङचुको क्यारेक्टर भयो, स्ट्रोक भयो। अनि डार्क साइड भनेको यो अर्को स्ट्रोक भयो। सो यहाँ जहाँ जहाँ लाइट साइड लाइट कलर देखिरहेछ यो यिनीहरू भनेको चाहिँ हाम्रो स्ट्रोकहरू देखाएको। सो यो लेख्नलाई सिकाएको है त। अब यसरी नै लेख्नको लागि चाहिँ यो चाहिँ त हाम्रो क्यारेक्टर पेपर जस्तो छ, यो चाहिँ क्यारेक्टरको लागि। सो खौ हामीले बुकमै पढिसकेको छ, यसको मिनिङ के होला त? खौ
Mouth.
Mouth, correct. So खौ भनेको माउथ। सो खौ लेख्नको लागि फर्स्टमा के लेख्नुपर्छ त हामीले? सु, अनि त्यसपछि सुको, सरी हङचु फर्स्टमा सु, त्यसपछि सु तानेपछि हङचु एकैचोटि लेख्नु पर्यो। अनि त्यसपछि एट the इन्डमा चाहिँ फेरि अर्को हङ तानेर our खौ is written. So next छ च्यान। सो च्यान लेख्नलाई पनि फर्स्टमा हङ, त्यसपछि हङ च नै युज भएको छ है त, फिए। सो यिनीहरू युज गरेर माथि यहाँ सिकाएको छ स्ट्रोक। सो एउटा बक्सामा यही लेख्ने, अर्को बक्सामा यो लेख्ने, त्यसपछि स्टेप स्टेप गर्दै यो चाहिँ क्यारेक्टर लेख्नुहोस् है। सो हाम्रो क्यारेक्टर के छ त, कतिवटा छ? Okay, 1 2 3 4 and then 5वटा क्यारेक्टर छ। सो यो पनि असाइनमेन्ट गर्नुहोस् ल, दुईवटा असाइनमेन्ट।
सेन्ड गर्ने क्यारेक्टर लेख्नको लागि। फर्स्टमा क्यारेक्टर प्र्याक्टिस गर्न चाहिँ यस्तै बक्स नै युज गर्ने। सो बुक प्रिन्ट गर्नुभएको छ भने पिक्चर खिचेर पठाए पनि भयो, छैन गर्नुभएको छैन भने चाहिँ राइट it in copy है। ओके, सो च्यानको मिनिङ के होला त? हामीले यो पनि पढिसकेको छ। च्यान।
च्यान भनेको त
च्यान भनेको चाहिँ टु भिजिट, टु सी, भेटेर आँखाले देखेर भेटघाट हुनु, त्यस्तोमा चाहिँ च्यान भनेर भनिन्छ है त। अर्को छ सान।
Mountain.
Okay, correct, mountain. Next स्याउ।
Small.
Okay, सानोलाई स्याउ। अनि यो मिनिङ त थाहा छ, पु।
नेगेटिभ।
ओके, नेगेटिभ भनेपछि के आउँछ त? पु।
पु।
नो, not भन्ने मिनिङ आउँछ। सो स्ट्रोक वाइज फलो गरेर लेख्नुहोस् अनि त्यसपछि साइडमा भनेको अहिले भनेको जस्तै गरेर मिनिङ पनि लेख्ने है त। सो今天的作业是这个汉字，然后
全部
六है त। दुईटा, यो एउटा अडियो सुनेर लेख्ने अनि त्यसपछि अर्को भनेको क्यारेक्टर राइटिङ। यो दुईटा गरेर सेन्ड गर्नुहोस् है त। म अडियो अहिले सेन्ड गरिदिन्छु, अहिले गरेर सेन्ड गर्नुहुन्छ भने नि ओके छ। 好的，那今天的课下课了。再见。
再见。
再见。